दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौं कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, आज हामी दलित समुदायका युवाहरूले के के गरिरहेका छन् र दलित समुदायका युवाहरूमा के कस्ता किसिमका कुराहरू चलिरहेका छन् र कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामी युवा दलित समन्वय केन्द्रका अध्यक्ष अन्जान परियारसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
दलितका आवाज। युवा भनेर तपाईँले जुन समन्वय केन्द्र छ नि, यो युवा भनेर खोल्नु भएको छ, विशेष गरी के गर्छ यसले?
युवा दलित समन्वय केन्द्रले मूलत तीनटा विषयमा काम गरिरहेको अवस्था छ। एउटा त एजुकेसनमा, दोस्रो स्किल र तेस्रो चाहिँ मिडिया सेक्टरमा हामीले काम गरिरहेको अवस्था छ अहिले।
जस्तै एजुकेसन भन्नाले के केमा छ त्यो?
अहिले चाहिँ नेपाल सरकारको नीति अनुसारको जुन खालको चाहिँ नेपाल सरकारले नीति बनाएको छ बोर्डिङ स्कुलहरूमा, त्यो नीतिलाई चाहिँ फलोअप गरिकन हामीले स्कुल लेभलको चाहिँ अभियान सञ्चालन गरिरहेका छौँ एजुकेसनमा। र यो अभियान अन्तर्गत उपत्यकाका 1200 बोर्डिङ स्कुलहरूमा हजारौँ विद्यार्थीहरूले चाहिँ पढिरहेको अवस्था छ।
ती हजारौँ विद्यार्थीहरू कुन समुदायको विशेष गरी?
मूलत हामी यो युवा दलित समन्वय केन्द्र नै दलित समुदायको भएको हुँदाखेरि दलित युवाहरूले यो सञ्चालन गरेको अभियान हो र दलितका बच्चाहरू नै यसमा इन्भल्भ छन्, दलितका बच्चाहरूले नै पढिरहेको अवस्था छ।
दलित समुदायका बच्चाहरूले नै अहिले तपाईँहरूले पढाइराख्नु भएको छ र उनीहरूले नै पढिरहेका छन्।
मूलत हामीले पढायौँ भन्नुभन्दा पनि नेपाल सरकारको नीति हो यो। यो नीतिलाई चाहिँ क्रियान्वयन गराउने सवालमा हाम्रो युवा दलित समन्वय केन्द्रले पहल जारी गरेको छ र गत वर्ष पनि यस वर्ष पनि हामीहरूले प्याप्सन, एनप्याप्सन, जिल्ला शिक्षा कार्यालयहरू, शिक्षा मन्त्रालय, दलित आयोग र युवा दलित समन्वय केन्द्रको एउटा संयोजनमा यो अभियान सञ्चालन गरिरहेको अवस्था छ।
अहिले तपाईँहरू त्यो अभियानमा हुनुहुन्छ?
अहिले त्यो अभियानमा छौँ हामी।
अब विशेष गरी स्कुल लेभलको मात्रै हो कि त्योभन्दा माथिल्लो लेभललाई पनि छ?
होइन, मूलत यो अहिले चाहिँ हामीहरूले चाहिँ स्कुल लेभललाई नै फोकस गरिरहेका छौँ। जब बेस चाहिँ स्कुलमा बनाउन सकिँदैन भने कलेज लेभलमा पनि एक खालको हुन सक्दछ, तर बेस एउटा चाहिँ निर्माण गर्नको निमित्त पनि हामीले चाहिँ स्कुल लेभललाई नै छनौट गरेका हौँ।
त्यसरी किन रोज्नुभयो, कारण के तपाईँ?
दलित समुदायको एक त शिक्षामा सरसर्ती हेर्दाखेरि चाहिँ खासै पहुँच देखिँदैन। त्यसमध्येमा पनि सरकारी स्कुलहरूमा त अहिलेको पछिल्लो समयमा निकै बच्चाहरू चाहिँ गएको अवस्था छ भने बोर्डिङ स्कुलहरूमा चाहिँ धेरै एक्सेसहरू देखिएका छैनन्। अहिले पनि ग्रामीण इलाकातिर हेरौँ, त्यसै गरिकन चाहिँ सहरमै हेरौँ, अहिले पनि तपाईँको चाहिँ धेरै मानिसहरू दलित समुदायहरू सहरमा चाहिँ रोजगारको सिलसिलामा आउनुभएको छ। यसरी हेर्दाखेरि चाहिँ सबै सेक्टरका हाम्रा दलित बच्चाहरू चाहिँ प्राइभेट स्कुलहरूमा पनि उनीहरूको एक्सेस होस् भन्ने ढङ्गले चाहिँ हामीले यो अभियानको सुरुवात गर्न खोजेका हौँ।
त्यसमा कसरी तपाईँहरूले जसरी अभियान सञ्चालन गरिराख्नु भएको छ, त्यो अभियान सञ्चालन गर्नलाई कसरी जुटाइराख्नु भएको छ आर्थिक?
मूलत यो अलि गम्भीर प्रश्न पनि हो, सबैले यसरी नै सोधिराख्नु भएको छ। हामीलाई चाहिँ के लाग्दछ भन्दाखेरि अहिलेसम्म युवा दलित समन्वय केन्द्रले प्रपोजल हालिकन वा चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ हामीहरूले चाहिँ यो अभियानको लागि भनेर पैसा कलेक्सन गरेको अवस्था छैन। स्वत दलित युवाहरूले चाहिँ दलित समुदायको निमित्त केही गर्न पर्छ, केही गर्न सक्छौँ भन्ने हेतुले चाहिँ हामीले चाहिँ यो अभियान सञ्चालन गरेका हौँ र हामीहरूले विशुद्ध चाहिँ समाजसेवाको निमित्त काम गरेको हुँदाखेरि चाहिँ हाम्रा साथीहरूले पनि यसरी नै समय दिनुभएको छ र हामीले चाहिँ विशुद्ध यो सामाजिक काम गरिरहेको अवस्था छ। हामीहरूले कुनै पनि कसैसँग पनि एक रुपियाँ पनि पैसा लिएको अवस्था छैन।
अहिले कस्तो देखिन्छ भन्दाखेरि होइन, विभिन्न सङ्घ संस्थाहरू खोल्ने, सङ्घ संस्थाहरू खोलिसकेपछि विभिन्न आर्थिक क्रियाकलापहरू गरेर समाजसेवा भन्ने, आफू गाडी चढ्ने तर समाजसेवाको नाम मात्रै गर्ने यी कुराहरू पनि देखिएका छन्।
यो पछिल्लो समयमा सरसर्ती हेर्दाखेरि चाहिँ एनजिओ आइएनजिओहरू प्रशस्त मात्रामा छ। उहाँहरूले चाहिँ त्यसरी पनि गरेको एकाध हामीले भेटेका छौँ। तर पनि चाहिँ समाजसेवालाई चाहिँ नितान्त समाजसेवाको रूपमा लिनुपर्दछ र हामीहरूले चाहिँ के भन्यौँ भन्दाखेरि यदि चाहिँ सामाजिक काम गर्ने हो भने, समाजसेवा गर्ने हो भने एज ए एजेन्ट होइन, सामाजिक बन्नुपर्दछ भन्ने ढङ्गले चाहिँ हामीले चाहिँ सामाजिक कामलाई रोजेका हौँ। त्यसो हुँदाखेरि उहाँहरूले जसले लिनुभएको छ उहाँहरूप्रति पनि हाम्रो गुनासो छैन, यद्यपि चाहिँ हाम्रो लिने नीति छैन र हामीले चाहिँ नेपाल सरकारको नीतिलाई चाहिँ क्रियान्वयन गराउन पर्छ र अहिले पनि चाहिँ लाखौँ दलित विद्यार्थीहरू पढ्न सक्ने अवस्था छ, त्यहाँनिर चाहिँ हाम्रो एक्सेस हुनुपर्दछ भन्ने ढङ्गले चाहिँ हामीले यो अभियान चाहिँ सञ्चालन गरिरहेका छौँ र उहाँहरूप्रति पनि गुनासो छैन, हामी पनि त्यो बाटोमा लाग्नुपर्छ भन्ने छैन।
त्यो त भएको छ नि, होइन?
होइन, एकदम चाहिँ यो तपाईँले भने जस्तो चाहिँ यो सत्य कुरा हो। एकाध व्यक्तिहरू चाहिँ अब नाम नलिउँ, उहाँहरू चाहिँ हिँडिरहनु भएको छ, उहाँहरूले चाहिँ सबै काम चाहिँ त्यही सङ्घ संस्थाबाटै चलाइराख्नु भएको छ, त्यसप्रति हाम्रो गुनासो छैन, तर हामी त्यो बाटोमा अग्रसर छैनौँ।
यसरी अगाडि बढिरहँदा दलित समुदायको मुक्ति दिन्छौँ भन्नुलाई कसरी हेर्ने?
यो विषय अलिक गम्भीर विषय छ। अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ भने सामाजिक, राजनीतिक र सांस्कृतिक आन्दोलनबाट चाहिँ जति पनि दलित आन्दोलनहरू आइरहेको छ, मलाई के लाग्दछ भन्दाखेरि अहिले सबैको छिनोफानो गर्ने भनेकै दलित आन्दोलनले भन्नुभन्दा पनि राजनीतिक आन्दोलनले हो र सामाजिक आन्दोलन पनि एक खालको चाहिँ एउटा चाहिँ पार्ट त हो, तर सबैको चाहिँ छिनोफानो गर्न सक्ने चाहिँ यो आन्दोलन नभएकोले गर्दाखेरि चाहिँ मलाई के लाग्दैन भन्दाखेरि यहाँबाट चाहिँ सबै दलित मुक्ति हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छैन।
युवाहरूप्रति पनि विशेष गरिकन त्यो प्रश्न उठ्ला नि।
यो स्वाभाविक रूपमा हो कि हामीहरूले चाहिँ के भनेका छौँ भन्दाखेरि चाहिँ हामीहरू मूलत यो युवा दलित समन्वय केन्द्रले यो विषयमा चाहिँ धेरै पटक चाहिँ धेरै जनाहरूसँग पनि छलफल गर्ने क्रममा हामीले के भनेका छौँ भन्दाखेरि हो, हामी चाहिँ यहीँबाट चाहिँ दलितको मुक्ति गर्छौँ भन्ने पक्षमा छैनौँ। हामीले कमसेकम पनि चाहिँ एउटा अवस्थामा जब चाहिँ शिक्षित बनाउन सक्छौँ तब चाहिँ यहाँनिरबाट चाहिँ दलित मुक्तिको लागि चाहिँ यहीँनिरबाट चाहिँ आवाज चाहिँ मुखरित हुन सक्छ भन्ने चाहिँ वे चाहिँ समाएको अवस्था हो। तर चाहिँ यहाँबाट सबै मुक्ति हुन्छ र दलित समुदायको मुक्ति यही हो भनेर चाहिँ हामीले भन्ने पक्षमा छैनौँ र युवाहरूले वा चाहिँ अन्य कुनै पनि चाहिँ दलित कम्युनिटीले चाहिँ यसरी चाहिँ सङ्घ संस्थाबाट पुरै मुक्ति हुन्छ भन्ने भ्रम नफाल्दा हुन्छ।
कसरी लाग्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ युवा शक्ति भन्ने पनि केही तपाईँहरूको बीचमा छलफल हुन्छ?
निश्चित रूपमा युवा शक्तिहरू अहिलेको समग्र रूपमा हेर्ने हो भने, देशकै अवस्था पनि हेर्ने हो भने युवाहरू आज पनि दैनिक रूपमा चाहिँ 1500 भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा जानुभएको छ। त्यसमध्येमा पनि धेरै दलित युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जानुभएको छ। मलाई के लाग्दछ भन्दाखेरि यदि यो देशमै रोजगारको व्यवस्था यदि हुन सक्यो भने नेपालमा पनि अहिले पनि दलित समुदायका परम्परागत सिपहरू छन्, ती सिपहरूलाई चाहिँ आधुनिकीकरण गर्न सक्ने हो भने पनि हामीहरूले चाहिँ युवाहरूलाई चाहिँ देशमै पनि केही गर्न सक्ने अवस्था हुन सक्थ्यो। तर पनि फेरि के छ भन्दाखेरि यो त हुन सकेको अवस्था त छैन। यद्यपि चाहिँ फेरि पनि हामीले चाहिँ के के गर्यौँ, के के गर्नुपर्दछ भन्ने सवालमा चाहिँ अलिकति चाहिँ बहस छलफल गर्दै चाहिँ हामी आफू पनि यो देशको लागि केही दिनको निमित्त अग्रसर हुनुपर्छ भन्ने जस्तो लागेको छ।
तपाईँ जस्ता युवाहरू जसले विभिन्न किसिमका सङ्घर्षहरूमा साथ दिएको होइन, विभिन्न किसिमका सङ्घर्षहरूमा अगाडि बढेका युवाहरू पनि छन्, ती युवाहरू अहिले अलिकति विचलित अवस्थामा देखिन्छन्।
यो निश्चित रूपमा के हो भन्दाखेरि दलित आन्दोलनकै सवालमा हेर्ने हो भने जब चाहिँ 2003 सालपछिको जति पनि दलित आन्दोलन छ यसमा दलित समुदायले पटक पटक चाहिँ सङ्घर्ष गर्दै आइरहेको अवस्था छ र यो 62-63को जनआन्दोलनपछि र यो संविधान बन्नु पूर्व पनि दलित समुदायले संयुक्त दलित आन्दोलन गरेको थियो। त्यो आन्दोलनमा पनि दलित युवाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको अवस्था थियो। र पछिल्लो समयमा कता कता चाहिँ हामीहरूले के देख्ने गरेका छौँ भन्दाखेरि दलित युवाहरू कतै हराए कि दलित समुदायको आन्दोलन पनि त्यति त्यो मानेमा हुन सकेको अवस्था छैन। यस मानेमा दलित समुदायहरू कतै हराए कि भन्ने चाहिँ जुन खालको चाहिँ देखिएको छ, वास्तवमा त्यो होइन, त्यो साँचो कुरा होइन। मलाई के लाग्दछ भन्दाखेरि चाहिँ अहिले चाहिँ देखिने किसिमका आन्दोलनहरू, सङ्घर्षहरू चाहिँ नभएको अवस्था पक्कै पनि हो। तर पनि हाम्रा चाहिँ कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन्, दलित युवाहरू त्यसमा सक्रिय भइरहेकै अवस्था छ।
अहिले दलित युवाहरू जसरी आन्दोलनमा सक्रिय छन् त्यसरी सक्रिय छैनन्, निष्क्रिय रूपमा बसिरहेको अवस्था छ भन्ने पनि आरोप लाग्छ।
यो मानेमा चाहिँ हेर्ने हो भने पनि युवाहरू मतलब चाहिँ सिजनेबल पनि हो। आन्दोलन भनेको चाहिँ निश्चित समयमा हुन्छ। राष्ट्रका चाहिँ विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू हुँदाखेरि चाहिँ अथवा चाहिँ अलि अगाडिकै संविधान बन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ दलित युवाहरू चाहिँ बेसी नै खट्नुपर्ने अवस्था थियो र पछिल्लो समयमा त्यस्तो प्रकारको अहिले त्यो खालको चाहिँ आन्दोलनको सिजन पनि नभएको कारणले गर्दाखेरि पनि विभिन्न ठाउँमा उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ। कतिले चाहिँ एजुकेसन पढ्दै हुनुहुन्छ, कति चाहिँ जागिरमा इन्भल्भ हुनुहुन्छ, कतिपय राजनीतिक सेक्टरमा हुनुहुन्छ, उहाँहरूले आफ्नै काममा चाहिँ इन्भल्भ हुनुहुन्छ, कतिपय चाहिँ आफ्नो आफ्नो कार्यक्रममा हुँदै गर्दाखेरि चाहिँ यो बाहिर चाहिँ नदेखिएको अवस्था छ। तर
यति बेला जस्तै संविधान बनाइसकेपछि संविधानमा विभिन्न बुँदाहरूमा कानुन बनाई भन्ने शब्दहरू पनि लेखिएको छ, हैन?
हजुर,
त्यो कानुन बनाई भन्ने शब्द लेखिँदै गर्दा र त्यो कार्यान्वयनको पक्षमा जानु पर्दाखेरि त्यो दलितकै पक्षमा हुन्छ अथवा दलित समुदायका अधिकारहरूकै पक्षमा हुन्छ भन्ने के छ?
यो निश्चित रूपमा छैन। हामीले संविधान बन्नुभन्दा अगाडि पनि चाहिँ पार्टीका प्रमुखहरूलाई, मूलत नेपाली काङ्ग्रेसको सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष चाहिँ केपी शर्मा ओली र नेकपा माओवादीका तत्कालीन ए माओवादीका अध्यक्ष चाहिँ कमरेड प्रचण्डलाई चाहिँ हाम्रा दलितका चाहिँ माग चाहिँ प्रस्तुत गरेका थियौँ। उहाँहरूलाई पनि हामीले भनेका थियौँ कि दलित समुदायलाई चाहिँ प्रस्तावनादेखि नै चाहिँ अहिले जति पनि चाहिँ विभेदहरू गरिएको छ प्रस्तावनादेखि नै चाहिँ पश्चाताप गर्दै चाहिँ दलित समुदायका मुद्दाहरूलाई एड्रेस गरियोस् भन्ने थियो। वास्तवमा हामीहरू चाहिँ जसरी चाहिँ यो पछिल्लो समयमा यो संविधान बन्दाखेरि चाहिँ दलितका समस्याहरू फेरि पनि रहनु हुँदैन र दलितका समस्याहरू चाहिँ फाइट टु फिनिस हुनुपर्दछ भनेर चाहिँ हामी आन्दोलनमा लाग्यौँ। तर विडम्बना मान्नुपर्ने हुन्छ कि संविधान बनेर आउँदासम्म चाहिँ संविधानका दलितको हकमा चाहिँ जाँदाखेरि कानुन बनाई भन्ने चाहिँ शब्दहरू झुन्डाइएको छ। यस मानेमा चाहिँ हामीलाई के लागेको छ भन्दाखेरि आशंका छ र फेरि पनि दलित समुदायलाई चाहिँ माछो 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 भ्यौतो बनाउने चाहिँ सम्भावना बेसी छ। यस मानेमा सचेत ढङ्गले चाहिँ दलित आन्दोलन यदि लाग्न सकेन भने निश्चित रूपमा फेरि पनि दलित समुदायका समस्याहरू जहाँका तहीँ हुन्छन् र हजारौँ वर्ष फेरि पनि दलित समुदाय फेरि यही अवस्थामा चाहिँ गुज्रिनु पर्ने हुन्छ। तसर्थ पनि दलित समुदाय चाहिँ निश्चित रूपमा चाहिँ यतापट्टि ध्यान दिनुपर्दछ र अब कानुन बन्ने प्रक्रियाहरूमा पनि जाने लगभग देखिन्छ।
युवाहरूले ध्यान दिन पर्छ कि पर्दैन त्यसमा?
निश्चित रूपमा हामी दलित आन्दोलनमा लाग्ने सबैहरू नै ध्यान दिनुपर्छ। त्यसमध्येमा पनि दलित का युवाहरू चाहिँ विशेष चनाखो हुन जरुरी छ
अहिलेको अवस्थामा आन्दोलनमा जसरी दलित युवाहरू र आम दलित समुदाय उपस्थित भयो, त्यो अनुसार तपाईँहरूका अगुवाले धोका दिएको जस्तो लाग्दैन?
अहिलेको अवस्थामा। त्यो आन्दोलनमा सुरुदेखि अन्तिमसम्म म आफू पनि भएको नाताले गर्दाखेरि दलित अगुवाहरूले धोका दिए वा चाहिँ कुन पार्टी वा कुन भातृ सङ्गठनले दियो भन्ने पक्षमा म छैन। हामी चाहिँ त्यो आन्दोलनमा सबै प्रकारका विचार समूहहरू बोक्ने चाहिँ दलित समुदाय थियौँ। त्यस मानेमा यसरी हेर्ने हो भने दलित समुदायको यो संविधान बन्दाखेरि अद्भुत एकता भएको हामीले पाएका थियौँ। त्यहाँनिर चाहिँ संविधानलाई बहिष्कार गर्ने विप्लव माओवादीको एउटा दलित मुक्ति मोर्चा पनि त्यहाँनिर समावेश भएको र संविधान मान्ने पनि नमान्ने पनि एकै ठाउँ भएको हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामीले भने जस्तो हुन सक्ने अवस्था थिएन। यद्यपि चाहिँ प्रयासहरू गऱ्यौँ, दलित समुदायले धोका दिए भन्दा पनि उहाँहरूको वस्तुस्थिति चाहिँ अहिले चाहिँ यति नै लान सक्ने अवस्था थियो र योभन्दा चाहिँ धेरै चाहिँ गर्न सक्ने अवस्थामा हाम्रा अगुवाहरू पनि नभएको हुँदाखेरि चाहिँ उहाँहरूले धोका दिनुभयो भन्ने पक्षमा छैन। बरु चाहिँ हामी चाहिँ समग्र दलित समुदाय चाहिँ त्यहाँनिर चाहिँ त्यो मानेमा सफल हुन सकेनौँ भन्ने पक्षमा छु।
चुक्यौँ भन्ने हो,
चुक्यौँ, तर चाहिँ सबै चुक्यौँ, एकाधलाई चाहिँ म दोषारोपण गर्न चाहन्न।
सबै चुक्यौँ।
सबै चुक्यौँ। यस मानेमा दलित आन्दोलन चुक्यो, दलित समुदाय चुके, दलितका चाहिँ लिडरहरू चुके।
अब यसो हेरिरहँदाखेरि सामाजिक संस्कारभित्र पनि दलित समुदाय आफैभित्र पनि चुकेको छ नि, होइन र?
अब संस्कार जन्ने कुराहरू पनि अब त आफ्नो ठाउँमा छँदैछन्।
के लाग्छ?
अब चुक्नेहरू पनि चुक्नेहरू कुराहरू धेरै ठाउँमा चाहिँ आउन सक्छन्, आएका पनि छन्।
आफैभित्रका संस्कारहरू पनि छन् नि।
होइन, अब कसरी हेर्ने अब यसलाई चाहिँ अब आफूभित्र पनि अब संस्कार जन्ने कुराहरू त अब सबै समुदायमा संस्कारहरू छन्।
हामी
अब त्यसलाई चाहिँ नेगेटिभ पोजिटिभ अब कुन मानेमा लिने?
अरूलाई छुवाछुत गरे भनेर भन्छौँ, तर हामी आफैभित्रको संस्कार हामीले त्याग्न सक्दैनौँ भन्ने प्रश्न पनि उठ्छ।
हजुर हजुर, होइन, हामीले चाहिँ के भन्यौँ भन्दाखेरि मूल प्रश्न भनेको छुवाछुतको प्रश्न हेर्दाखेरि चाहिँ यो दलित समुदायले सिर्जित गरेको अवस्था होइन।
यो सृजित गर्ने भनेको चाहिँ तह र तबका भिन्नै हो। यस मानेमा हेर्दाखेरि चाहिँ समाजलाई चाहिँ हैन वर्गीकृत गर्ने त हैन अर्कै समुदाय हो वा चाहिँ तपाईँको चाहिँ एउटा समुदाय हो। त्यस मानेमा चाहिँ दलित समुदायभित्र यो समस्या चाहिँ दलित समुदायले नै उत्पन्न नगरेको हुँदाखेरि चाहिँ आन्तरिक समस्याहरू चाहिँ दलित समुदायले आफै हल गर्न सक्छ र सक्षम छ भन्ने लाग्छ मलाई।
आफूभित्रका समस्याहरू समाधान गर्न तपाईँ दलित समुदायको युवा भएको नाताले के गर्न सक्नुहुन्छ अथवा के गर्नुपर्छ दलित समुदायले, दलित समुदायका ऊर्जाशील युवाहरूले के कस्ता क्रियाकलापहरू गर्नुपर्छ?
पहिलो कुरा त यो पछिल्लो समयमा अहिले यो 21औं शताब्दीको यो जुन चरणमा आइपुगेका छौँ, यो अवस्थासम्म जाँदै गर्दाखेरि मलाई के लाग्दछ भन्दाखेरि यदि दलित समुदायको बृहत्तर विकास गर्ने हो भने दलित समुदायका युवाहरू सचेत ढङ्गले लाग्न जरुरी छ। एक नम्बरमा एजुकेसनलाई प्रायोरिटी दिनुपर्दछ। दुई नम्बरमा दलित समुदायका पनि स्किलहरू छन् जसले गर्नुहुन्न उहाँहरूलाई चाहिँ फेरि गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यद्यपि चाहिँ दलित समुदायका अहिले पनि तपाईँको चाहिँ सिलाइ बुनाइहरू छन्, त्यसै गरिकन चाहिँ छालाको काम, छालाका जुत्ताहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ राम्रा कामहरू छन् हैन। यसलाई पनि व्यवसायीकरण गर्न सकिन्छ। यतातिर पनि ध्यान दिँदै चाहिँ एउटा स्वावलम्बी, एउटा चाहिँ आर्थिक रूपमा पनि सम्पन्न शाली बन्न सक्ने पनि आधार भएको हुँदाखेरि चाहिँ दलित युवाहरू यतापट्टि पनि अलिकति अग्रसर हुने कि भन्ने मलाई लाग्छ।
आफ्नै सिप प्रयोग गरेर हैन,
आफ्ना सिप पनि प्रयोग गर्ने र यो सिपलाई चाहिँ मूलत नेपाल सरकारले उचित विशेष ढङ्गले चाहिँ यसलाई सम्बोधन गर्न सक्यो भने नेपाल सरकारले चाहिँ यी सिपहरूलाई चाहिँ निर्व्याजी रूपमा चाहिँ दलितका युवाहरूलाई चाहिँ कुनै आर्थिक लगानी गर्न सक्ने एउटा बाटो चाहिँ निर्माण गर्न सक्यो भने निश्चित रूपमा युवाहरू चाहिँ यतापट्टि वैदेशिक रोजगारमा अथवा चाहिँ वैदेशिक पलायनमा भन्दा पनि यतापट्टि आकर्षित हुन्थे र नेपालमै चाहिँ दलित युवाहरू चाहिँ रोजगारमुखी हुन सक्ने एउटा बाटो खुल्थ्यो भन्ने लाग्छ मलाई।
युवाहरू विशेष गरिकन पुर्ख्यौली पेसाप्रति छन् कि छैनन्?
होइन, यो पहिला जुन हाम्रो दृष्टिकोण बन्यो, पहिला चाहिँ यो पेसा गर्ने भनेको चाहिँ अछुतहरूले हो भन्ने जुन खालको दृष्टि बन्यो, त्यसले गर्दाखेरि दलित युवाहरूमा चाहिँ अलिकति वितृष्णा चाहिँ पैदा हुनु स्वाभाविक छ। तर मलाई के लाग्दैन भन्दाखेरि सिपकै कारणले गर्दाखेरि कोही पनि चाहिँ डोमिनेट हुनुपर्छ भन्ने लाग्दैन र युवाहरू चाहिँ यतापट्टि चाहिँ लाग्नुपर्छ। यो व्यवसाय हो, व्यवसायलाई चाहिँ कुनै पनि आपत्ति मानिराख्नुपर्छ भन्ने लाग्दैन।
कतिको छन् युवाहरू त्यतातर्फ इन्भल्भ भएको छन् कि छैन?
होइन, युवाहरूको पर्सनल रूपमा हेर्नुहुन्छ भने अहिले पछिल्लो समयमा त सबैतिर हुनुहुन्छ। जस्तै विनोदजीकै हेर्नुहुन्छ भने तपाईँ एउटा मिडिया सेक्टरमा हुनुहुन्छ, जस्तै चाहिँ विभिन्न सेक्टरमा त निश्चित रूपमा हुनुहुन्छ। यद्यपि चाहिँ यो आफ्ना हिजोदेखि चाहिँ गर्दै आएको परम्परागत सिपमा पनि चाहिँ धेरै युवाहरू चाहिँ इन्भल्भ हुनुहुन्छ र पछिल्लो समयमा हाम्रा युवाहरूले पनि राम्रै चाहिँ व्यवसाय सुरु गर्नुभएको छ। जस्तै चाहिँ हाम्रो सुनचाँदी व्यवसायमा पनि धेरै युवाहरू लाग्नुभएको छ। यो प्रोफेसनल रूपमा चाहिँ यो नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घमा पनि थुप्रै युवाहरू हुनुहुन्छ। यस मानेमा चाहिँ धेरै युवाहरू चाहिँ यतापट्टि पनि इन्भल्भ हुनुहुन्छ।
अन्तमा के भन्नुहुन्छ यो दलित समुदायले जो हजारौं वर्षदेखि पिछडिएका छौँ हैन, हेपिएका छौँ भनेर जहिले पनि यी आवाजहरू सुनिरहन्छन्, तर ती आवाजहरू सुनाउने र सुनिदिने ठाउँ छैन, के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त म तपाईँलाई नै धन्यवाद दिन चाहन्छु, किनभने दलित युवाहरू धेरै ठाउँमा फैलिएर बस्नुभएको छ। अहिले पनि दलित युवाहरूका चाहिँ उहाँहरूले चाहिँ धेरै गर्न चाहेका कामहरू छन्, यसरी मिडियामा आउन सकेका छैन, एक नम्बर त। दोस्रो चाहिँ यदि चाहिँ हामी चाहिँ भोलिको समाजलाई समृद्ध बनाउने, समतामूलक बनाउने हो भने दलित युवाहरू निश्चित रूपमा एक खालको चाहिँ अवसरहरू छ, त्यसको निमित्त चाहिँ चुक्नु हुँदैन र यो देश चाहिँ समृद्ध बनाउनको निमित्त चाहिँ सबैको साथ अपरिहार्यता छ। यस मानेमा दलित युवाहरू मात्रै होइन, सबै युवाहरूको साथ सहयोग र समग्र देशका चाहिँ समग्र देशवासीहरू एक ठाउँमा लाग्न सक्यौँ भने मलाई लाग्दछ कि केही समयपछि नै जुन खालको दलित शब्द भन्ने पछिल्लो समयमा दलितकै युवाहरूले पनि राख्नुहुन्न भन्ने ढङ्गले आइराख्नु भएको छ। कतिपय ठाउँमा चाहिँ यसले गर्दाखेरि चाहिँ डोमिनेट हुनुपर्ने पनि अवस्थाहरू सिर्जना भएको छ। यसले गर्दाखेरि चाहिँ मलाई के लाग्दछ भन्दाखेरि यो अवस्थाको जुन अवस्थाको सिर्जना भएको छ यो चाहिँ बिस्तारै हटेर जान सक्ने चाहिँ मैले देखेको छु। त्यस मानेमा चाहिँ यदि छिटो चाहिँ हामी चाहिँ चाहन्छौँ भने हामी युवाहरू चाहिँ गोलबद्ध हुन चाहिँ जरुरी छ।
आफूभित्रको आत्मगलानी जुन छ त्यसलाई त्याग्न पर्यो।
आत्मग्लानि त्याग्नु पर्यो। आत्मग्लानि त निश्चित रूपमा त्याग्न सक्नुपर्दछ र आफू चाहिँ निर्बल होइन, सक्षम हुँ भन्ने बारेमा चाहिँ आफूभित्रै चाहिँ आत्म सम्मानको भावना आफैले चाहिँ सिर्जना गर्न सक्नुपर्छ।
हस्, समय र विचारको निम्ति धन्यवाद यहाँलाई।
धन्यवाद विनोदजी तपाईँलाई र तपाईँको यो एबिसी इन्चार्ज टिमलाई पनि धन्यवाद। मलाई यहाँसम्म बोलाएर चाहिँ मेरा दुई चार शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई पुनः धन्यवाद। नमस्ते।
हस् दर्शकवृन्द, आज हामीले अन्जान परियार, दलित युवाका समस्या र दलित युवाहरू कहाँ व्यस्त छन् र के गरिरहेका छन् भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।